राजालाई यिनीहरूले अपहेलना गरेर जुन जसरी चाहिँ एउटा चाहिँ आन्दोलन गरेर 62 देशको आन्दोलन चाहिँ गरेर राजालाई चाहिँ जङ्गलमा चाहिँ पठाए भनौँ न, लखेटे।
गरे, पठाए, लखटे।
तर राजाले कहिले पनि देश छोडेर गएन। जङ्गलमा बसेर आएकाहरूले राजालाई चाहिँ भन्न सुहाउँछ, राजालाई थुनिदिन्छु भन्न सुहाउँछ जङ्गलमा बसेर आउनेहरूले। यिनी त एउटा बाबुरामहरूले के होइन, त्यस कारणले
प्रचण्ड बाबुरामहरूले राजा यिनी जङ्गलमा बसेर आएकाहरू हुन्, यिनीहरूले भनेको सुहाउँदैन होइन?
कहाँ सुहाउँछ, कहाँ के भण्डारी कहाँ भन्ने एउटा उखान तपाईँलाई थाहा होला, यो भन्न मिल्दैन। बाबुराम भट्टराईले खेद्ने गर्छन्। उनलाई पहिला पनि बाबुराम भट्टराईले भन्ने गर्थे, यो राजालाई बोल्नै नदिने, जेल हालिदिउँ कि भन्ने शब्द पनि बोले होइन।
फेरि पनि बोले बाबुरामजीले त
होइन जस्तो होइन, बाबुरामलाई हामी एउटा विद्वान व्यक्ति भनेर हेरिरहेका थियौँ होइन। अब यस्ता विद्वानले गर्दा नै देश बिग्रिरहेका छन्। त्रिपेच हामी जलाउँछौँ, सरकार हामी चलाउँछौँ नारा होइन। ती आइमेहरू जुन फरिया पनि राम्रोसँग घुसार्न नसक्नेहरू होइन, यी चाहिँ चलबलाएका चाहिँ एउटा देश बेचुवाहरू, देश भडुवाहरू, देशलाई नाङ्गो बनाउनेहरू होइन, देशै मास्नेहरूको आन्दोलन थियो त्यो त्यति बेला। त्यति बेला चाहिँ
होइन, देश मास्ने देश सिद्ध्याउने आन्दोलन थियो।
देश त सकिसक्यो।
तपाईँले 62-63को जनआन्दोलन,
अब हेर्नुहोस्, अब अहिले जसले देशको कुरा गर्छ, मैले भनिहालेँ, जसले राष्ट्रको कुरा गर्छ, जसले देशभक्ति कुरा गर्छ, त्यो राजावादी हुन्छ। एउटै राजा काफी छन्, राजा चाहिन्छ के देशलाई भन्ने भनेदेखि। अब यो गणतन्त्र चाहिँ एउटा लोकतन्त्रका नाराहरू, यिनीहरू गणतन्त्र लोकतन्त्रहरू यिनीहरूले सबै देशलाई डुबाइसके, तहस नहस पारिसके, यो घाँडो भएको छ। त्यस कारणले यो घाँडो तन्त्र जनतालाई स्वीकार्य छैन कि। अब जसले दरबार हत्याकाण्डमा संलग्न भयो उनीहरू जीवितै छन्, उनीहरूले यो देशमा सलबलाइरहेका छन्, अझ पनि सलबलाइरहेका छन्, अझ पनि सलबलाइरहेका छन् होइन।
अब खै दरबार हत्याकाण्डको बाट आफूलाई क्लिन चिट नपाउने।
ज्ञानेन्द्रमाथि दोष थोपारिएको हो, कुनै चाहिँ दोष छैन, कुनै चाहिँ दरबार हत्याकाण्डमा कुनै संलग्नता छैन राजा ज्ञानेन्द्रको होइन।
कतिले भन्दैछन् राजाले अलि बढी दायाँ बायाँ गरे भने, चुरीफुरी गरे भने चाहिँ तिनलाई फेरि छानबिन गर्ने, फेरि भित्रतिर हाल्ने कुरा भइरहेछ ज्ञानेन्द्रलाई।
त्यस कारणले यो त बहाना, यो त कसलाई, ओ my God, यो के भन्नु यार, सबै खुट्टा समाउँछन्, हात समाउँछन्, पुच्छर समाउँछन्, म्याउ गरेर मुख समाएर देखाउनु न मलाई।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
Fit and fine.
पछिल्लो समय कसरी दिनचर्याहरू यहाँको बितिरहेको छ?
पछिल्लो समय अब मेरो त आफ्नो कर्ममा छु। यतिखेर चलचित्र मल्लिकाको डबिङ सुरु भएको छ, म त्यो डबिङतिर लागिरहेको छु नि।
हजुर,
टेलिचलचित्र ममता प्रत्येक आइतबार सुटिङ हुन्छ र शुक्रबार बेलुकी 5 बजे प्रसारण हुन्छ। अहिले यतातिर म व्यस्त छु र गीत सङ्गीतको फाँटहरू पनि अगाडि बढिरहेका छन्, यसमा व्यस्त छु।
टेलिसिरियलतिर लागिरहनु भएको छ होइन? पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रजीले जुन अभिव्यक्ति दिनुभयो, जुन सन्देश दिनुभयो भिडियो मार्फत, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यसमा विभिन्न टीका टिप्पणीहरू उठिरहेका छन्। विशेष गरी भन्नुपर्दा बाबुराम भट्टराईले खेद्ने गर्छन्। उनलाई पहिला पनि बाबुराम भट्टराईले भन्ने गर्थे, यो राजालाई बोल्नै नदिने, जेल हालिदिउँ कि भन्ने शब्द पनि बोले होइन।
फेरि पनि बोले बाबुरामजीले त
होइन जस्तो होइन, बाबुरामलाई हामी एउटा विद्वान व्यक्ति भनेर हेरिरहेका थियौँ होइन। अब यस्ता विद्वानले गर्दा नै देश बिग्रिरहेका छन्। वास्तवमा भन्ने भनेदेखि एउटा कुरो अहिले मैले बोल्दै गर्दाखेरि के कुरो हुन्छ थाहा छ तपाईँलाई? जस्तो जसले राष्ट्रियताको कुरा गर्छ, जसले राष्ट्र जोगाउने कुरा गर्छ, जसले देशको मायाको कुरा गर्छ, त्यो के वादी हुन्छ थाहा छ तपाईँलाई?
हजुर,
त्यो राजावादी हुन्छ। कम्तीमा राजावादीहरूले त देशको निम्ति त सोध्दो रहेछन् होइन।
हो,
त्यो देश जसले राष्ट्रलाई माया गर्छ, जसले देशलाई माया गर्छ, त्यो चाहिँ राजावादी हुन्छ। राजाले कम्तीमा अहिले भन्नुहुन्छ भनेदेखि राजालाई यिनीहरूले अपहेलना गरेर जुन जसरी चाहिँ एउटा चाहिँ आन्दोलन गरेर 62 देशको आन्दोलन चाहिँ गरेर राजालाई चाहिँ जङ्गलमा चाहिँ पठाए भनौँ न, लखेटे।
गरे, पठाए, लखटे।
तर राजाले कहिले पनि देश छोडेर गएनन् होइन, आफ्नो भूमि छोडेर गएनन्।
जानु भएन, देश त छाड्नु भएन।
न राजालाई भ्रष्टाचारी अहिलेसम्म औल्याउन सक्नुहुन्छ? राजा भ्रष्टाचारी बने कहिले? देशद्रोही बने कहिल्यै बनेन। उनी यो देशको नागरिक हुन्, उनको यो देशमा बाँच्ने अधिकार छ, बोल्ने अधिकार छ, हिँड्ने अधिकार छ होइन, छैन? भनेपछि यी पटक पटक यो चाहिँ हिजो चाहिँ एउटा जङ्गलमा बसेर आएकाहरूले राजालाई चाहिँ भन्न सुहाउँछ, राजालाई थुनिदिन्छु भन्न सुहाउँछ जङ्गलमा बसेर आउनेहरूले। यिनी त एउटा बाबुरामहरूले के होइन।
प्रचण्ड बाबुरामहरूले राजा यिनी जङ्गलमा बसेर आएकाहरू हुन्, यिनीहरूले भनेको सुहाउँदैन होइन?
त्यस कारणले कहाँ सुहाउँछ, कहाँ के भण्डारी कहाँ भन्ने एउटा उखान तपाईँलाई थाहा होला, यो भन्न मिल्दैन होइन। त्यस कारणले यिनीहरूले पटक्कै एउटा चाहिँ भनौँ न, हामीले चाहिँ एउटा ठिकै छ
प्रचण्डजीले त झन् के भन्नुभयो, रक्षामा गएका तत्त्वहरूले फेरि आउने सपना देख्दैछन् भन्नुभयो।
होइन, यिनीहरूले रक्षणमा त यिनीहरूले पुर्याए देशलाई, बुझ्नु भएन? देश कस्तो देश थियो, कस्तो भयो सबैले देखेका छन् होइन। चाहिँ यतिको समय भइसक्यो, यत्रो लामो समय भइसक्यो, अहिलेसम्म देशले प्रगति गरेको कुरा के त ल भन्नुहोस्, देखाउन सक्नुहुन्छ तपाईँ? दलाल, भ्रष्टाचार होइन, यी चाहिँ देश बेचुवाहरू, देश भडुवाहरू होइन।
हजुर
जस्तो विकास भएको छ त त्यही ठुला ठुला प्लट चाहिँ प्लटिङ जग्गा जमिन चाहिँ मासेर प्लटिङहरू बनेका छन्, ठुला ठुला चाहिँ एउटा चाहिँ तस्करहरूका बिल्डिङहरू बनेका छन् होइन, अपार्टमेन्ट डिपार्टमेन्टका कुराहरू आउँछन् यहाँ, ठुला ठुला चाहिँ अपार्टमेन्टहरू बनेका छन् होइन।
हजुर, हजुर
त्यस किसिमको विकास बाहेक अरू केही पनि भएको छैन। दौरानो सौराको खल्ती भन्छ कि हाम्रो देश दौरानो सौराको खल्ती भएको छ, दौरा भएन खल्ती हुने हो। त्यस कारणले मैले भन्छु, जस्तो हिजोको दिनमा हामी सानो सानो हुँदाखेरि एउटा चाहिँ आन्दोलन सम्झेँ मैले, जुन राजा फाल्नको लागि सिरिपेच हामी जलाउँछौँ, सरकार हामी चलाउँछौँ नारा होइन, ती आइमेहरू जुन फर्रिया पनि राम्रोसँग घुसार्न नसक्नेहरू होइन, यी चाहिँ चलबलाएका चाहिँ एउटा देश बेचुवाहरू, देश भडुवाहरू, देशै नाङ्गो बनाउनेहरू होइन, देशै मास्नेहरूको आन्दोलन थियो त्यो त्यति बेला।
हजुर हजुर।
त्यति बेला चाहिँ
होइन, देश मास्ने देश सिद्ध्याउने आन्दोलन थियो।
देश त सकिसक्यो।
तपाईँले 62-63 को जनआन्दोलनलाई 10 वर्षसम्म युद्ध गरिएको थियो।
अब हेर्नुहोस्, अब अहिले भनौँ, सुन्नुहोस्, गलत अर्थ नलागोस् होइन, संसारमा चाहिँ एउटा चाहिँ आतङ्कवादी भनेर
हजुर। जुन आन्दोलनले गर्दा अहिले तपाईँ खुलेआम हिँड्न पाउनु भएको छ, बोल्न पाउनु भएको छ, यसरी तपाईँ मिडिया अगाडि आफ्नो आवाज राख्न पाउनु भएको छ।
म सुन्नुहोस्, हिजो पनि चाहिने कुरा बोल्न पाइन्थ्यो कि नचाहिने कुरा गर्नु त कहिले पनि पाइँदैन। हिजो पनि राजाको पालामा चाहिने कुरा त बोल्न पाइन्थ्यो नि, नचाहिने कुरा गर्न पाइन्थेन।
हजुर
कम्तीमा डर त हुन्थ्यो नि, डर थियो नि, त्रास थियो नि, ओहो मैले यो गल्ती गर्नुहुन्न, मैले यो काम गर्नुहुन्न, मैले यो गर्नुहुन्न भन्ने त त्यति बेला थियो नि त।
हजुर।
अहिले त के को डर छ? न देशमा कानुन छ, न्याय छ, न चाहिँ सुरक्षा छ, केही छ, केही देख्नुहुन्छ देशमा? त्यस कारणले मैले भन्न खोजेको अहिले यो भन्दै गर्दाखेरि त हरिदास पनि राजावादी भएछ भन्छन्। जसले देशको कुरा छ, मैले भनिहालेँ, जसले राष्ट्रको कुरा छ, जसले देशभक्ति कुरा छ, त्यो राजावादी हुन्छ होइन। त्यो भएर चाहिँ त्यति चाहिँ भएर पनि मलाई राजावादी भन्छन् भने मलाई केही फरक पर्दैन। त्यस कारण होइन राजा चाहिएको होइन।
अब राजा चाहियो होइन तपाईँहरूलाई?
हिजो पनि सुन्नुहोस्, यो कुरा मलाई मात्र होइन, आम सबैलाई यो कुरा खड्किएको कुराहरू, यी चाहिँ यो चाहिँ एउटा टाउकीहरूलाई पाल्नुभन्दा, यी टाउकीहरू चोर दलाललाई पार्नुभन्दा त राजा ठिक थियो नि त, राजा ठिक थिएन नि।
के चाहियो त? हजुर,
त्यस कारणले जब एउटा नेपालीमा एउटा उखान छ हेर्नुहोस्, यहाँ भन्दा अश्लील हुन्छ, के गर्यो अनि दैलो देख्यो भन्ने हुन्छ नि।
कसरी ठिक थियो ल भनिदिनुहोस् न। हजुर।
अब अहिले मलाई मात्रै होइन, तपाईँलाई पनि चाहिएको होला, भित्रभित्र मनमा नै चाहिएको होला नि त, बरु यही ठिक रहेछ नि त, यी चोर दलालहरूलाई पाल्नुभन्दा त यही देशले चाहिँ राजाले रक्षा गर्छ नि त देशमा भन्ने खालको कुरो हुन्छ नि त। हो, त्यस कारणले देशको रक्षाको लागि, राष्ट्रको लागि होइन, देश बचाउनको लागि एउटै राजा काफी छन्, राजा चाहिन्छ के देशलाई भन्ने भनेदेखि। अब यो गणतन्त्र चाहिँ एउटा लोकतन्त्रका नाराहरू, यिनीहरू गणतन्त्र लोकतन्त्रहरू यिनीहरूले सबै देशलाई डुबाइसके, तहस नहस पारिसके, यो घाँडो भएको छ। त्यस कारणले यो घाँडो तन्त्र जनतालाई स्वीकार्य छैन कि अब।
अब राजा कसरी आउँछन् त? राजाले एक दिन जुन अभिव्यक्ति दिनुभयो भिडियोमा भन्दैमा तपाईँहरूको खुट्टा छैन, माथि माथि उचाल्दै हिँड्ने राजा आउँछन् दिउँसै सपना देख्न थाल्ने तपाईँहरूले।
होइन होइन, त्यो होइन, म सुन्नुहोस्, अभिव्यक्तिले अब व्यक्तिले होइन, सुन्नुहोस्, तपाईँहरूले होइन, तपाईँ पनि भन्नुहोस् न, हामीले भन्नुहोस् बरु, के तपाईँ भन्नुहुन्छ। त्यस कारणले मैले यो अभिव्यक्ति दिँदै गर्दाखेरि, जस्तो मैले बोल्दै गर्दाखेरि, यी बाबुराम भट्टराईहरू बोल्दै गर्दाखेरि लाजै नमानी, जो आफ्ना पार्टीमा पनि अटेका छैनन्, जो त आफ्नो पार्टीले नै गल हतियार निकालिदिएको छ, गल हत्याएका छन्, यता न उता हातमा जुत्ता भएको छ त जसको, ती त्यस्ता व्यक्तिले राजालाई गाली गर्न सक्छ।
हजुर।
अरे यार, औकात पनि हेर्नु कि आफ्नो ठाउँबाट, आफ्नो ठाउँबाट हेर्नु।
प्रहरीको नियन्त्रणमा लिनु पर्यो भन्दैछन् उनीहरूले त।
त्यस कारणले अब अझै पनि जनतालाई भ्रम छर्नलाई, जनतालाई अझै पनि जनतालाई आशा देखाएर जनतालाई चाहिँ एउटा चाहिँ के देखाउँछु भने जस्तो यिनीहरू लागेको छ नि लड्डु बाँडेर। त्यस कारणले यो दिन गइसकेको छ। अब यदि देशमा राजा आउने भएन भनेदेखि, राजा आएन भनेदेखि देश रहँदैन, यो कुरो पक्का लेख्नुहोस्। अहिले हेर्नुहोस्, अहिले ऊ विभिन्न खालका चाहिँ डोनेसनहरू रोकिसकेका छन्, नेपाली ऋणमा, नेपालीहरू दिनका ऋणमा फसिरहेका छन्।
हजुर
अब कहीँबाट केही पत्याउनेवाला छैन।
हजुर
देश कुन लिस्टमा परेको छ तपाईँलाई थाहा होला नि त अहिले यतिखेर हो।
हजुर।
त्यस कारणले अब
वामदेवजीले त के भन्नुभयो, यदि राजालाई साँच्चीकै जनताको सेवा नै गर्न चाहना छ, रड छ भने पार्टी खोलेर आइजाउन् न, दल खोलेर
त्यो पार्टी भरोड सुन्नु सुन्नु, त्यो गर्नु पर्दैन, चाहिँ जनमत सङ्ग्रह गरौँ त भइगयो त।
जनता सामु 84मा चुनाव हुन्छ।
अब जनमत सङ्ग्रहमा जाउँ न, किन चाहिँ दल खोलेर पार्टी, राजा पार्टीको हुँदैन।
अहिलेको संविधानले पार्टी खोल्न त्यो अनुमति दिएको छ नि सबैलाई, नागरिक सबैलाई।
सुन्नुहोस्, होइन संविधानको कुरा छोड्नु, संविधान घाममा सुकाइदिनुहोस्। संविधानले त अहिले पनि राजा फालेको छैन, थाहा छ तपाईँलाई? कसले भनेको राजा फालेको छ भनेर? संविधानले अहिले पनि राजालाई फालेको छैन। राजाको अगाडि, जस्तो राजाको अगाडि बोल्ने हिम्मत छैन यिनीहरूको, पछाडि बोलेर हुन्छ, फेसबुकमा बोलेर हुन्छ, मिडियामा बोलेर हुन्छ, राजाको अगाडि उभिएर बोलेर देखाउन सो कसैको हिम्मत छ, कसैको आँट छ? त्यस कारणले हामी यी चाहिँ विभिन्न यो टुक्रे यो आफ्नै देश परदेश भएको, आफ्नै देश परदेश भएको छ।
के त आफ्नै घरमा जुन आफ्नै देशमा हरूजी आफ्नै देशमा आफ्नै घरमा बाउ ल्याउनलाई जनमत सङ्ग्रह गर्नुपर्ने हो के?
हो, बल्ल ठेगानमा आउनु त, अब तपाईँ पनि ठेगानमा आउनु भएको छ त, बाउ को भने त चिन्नु भएको छ नि त तपाईँले पनि।
कि त्यही भन्छन् नि त नि।
हो, अनि मलाई किन भनिरहेको त बाउ को भने त बल्ल थाहा पाउनु भएको छ नि तपाईँले। हो, बाउलाई ल्याउनलाई चाहिँदैन, जन्म सङ्ग्रह गर्न पर्ने त आउनु त।
तर हामी संविधान सङ्घीयतामा छौँ, गणतन्त्र लोकतन्त्रमा छौँ यतिखेरको समय।
कता हो खै, कहाँनिर छ देखाउनुहोस् त मलाई। लोकतन्त्र कहाँनिर छ, गणतन्त्र कहाँनिर छ, मलाई देखाइदिनुहोस् त। के हो गणतन्त्र भने के हो, लोकतन्त्र भने के हो? होइन, एउटा कमरेडलाई च्याप समातेर लाल सलाम भन्छ नि, त्यसलाई समातेर कटार समातेर लाल सलाम भने के भनेर सोध्नु, त्यसले भन्न सक्छ मेरो उहाँ थोकिदिनु, त्यसको अर्थै थाहा छैन होइन। कमरेड भने ल कमरेड भनेको अर्थ बुझाइदिनु भनेर भन्नु, त्यो म पिसा फेर्न जान्छु भनेर हिँड्छ हो। त्यस कारणले मैले भन्न खोजेको यहाँ चाहिँ जति पनि पार्टी हाबी भएका छन्, देश दलालहरू छन्, हिजोको दिनमा अहिले मरेर गए, अहिले सुन्नुहोस् यहाँ
हरिजी, अब तपाईँले राजालाई, हजुर, राजा चाहिँ कसरी ल्याउनुहुन्छ ल भनिदिनुहोस्। राजा ल्याउने एजेन्डा के छन्?
एजेन्डाको कुरा नगर्नु यार। अब बाउ अहिले भर्खर बाउलाई ल्याउनु एजेन्डा
राजा कसरी आउँछन् त? शमशान घाटमा पुगेका राजा फेरि फर्केर आउँछन्।
कसले भनेका, कहाँ कसले शमशान घाटमा पुगेका छन् राजा?
दिउँसै सपना देख्ने तपाईँले
कसले हो?
सत्तामा त हुनुहुन्न नि।
बाउलाई ल्याउन चाहिँ एजेन्डा चाहिन्छ? अहिले भर्खरै भयो नि तपाईँले त बाउलाई ल्याउन एजेन्डा चाहिन्छ? चाहिन्छ? ल भन्नुहोस् मलाई है। त्यस कारणले मैले भन्नु खोजेको कुनै पनि ए बाबा तपाईँ कुन वादी मलाई भन्नुहोस् त, तपाईँ कुन वादी हो?
होइन, राजावादीहरूले त्यही भन्दैछन्, राजावादीहरूले उग्र भइरहेछन्, अहिले त सडकमा उत्रिरहेछन्। हामी त राष्ट्रवादी हो
राष्ट्रवादी हो? राष्ट्रवादी भनेको राजावादी हो। के कुरा हेरे तपाईँले यार, राष्ट्रवादी भनेको राजावादी हो होइन?
होइन? राजा चाहियो भनेर कुदिरहेछन् सडकमा, राज संस्था नै चाहियो रे।
यो सुन्नुहोस्, त्यस कारणले हेर्नुहोस् बाबुरामजी, ओ
तपाईँलाई के छ, राजा चाहियो कि राज संस्था चाहियो तपाईँलाई?
बाबुराम भट्टराईजी धेरै पटक भयो, मुख सम्हाल्नुहोस् है, तपाईँ मुख सम्हालेर बोल्नुहोस्, मुख सम्हाल्नुहोस्। तपाईँको औकात पुग्दैन कि राजालाई यसरी गाली गर्न सक्ने तपाईँको क्षमता, तपाईँको औकात पुग्दैन हो, च्यालेन्ज हो, तपाईँको औकात पुग्दैन बाबुरामजी, तपाईँ बोल्ने सुहाउँदैन यार, बोल्ने सुहाउनुपर्छ के, बोल्नलाई सुहाउनुपर्छ।
होइन, बाबुरामलाई तपाईँले च्यालेन्ज दिनुहुन्छ तपाईँले यसरी?
त्यस कारणले तपाईँलाई त धेरैले हामीले पनि भनेको थियो, अरे यार कस्तो राम्रो विद्वान, उहाँ चाहिँ त्यो वाणिज्य ब्याङ्कमा चाहिँ त्यो डिजाइन गर्दाखेरि यताबाट घाम छिर्ने उताबाट घाम छिर्ने यताबाट घाम सबैतिर जङ्गली चाहिँ छिर्दो रहेछन्, त्यहाँ घाम छिर्न जङ्गली छिरे। त्यस कारणले मैले भन्न खोजेको बरु यो चाहिँ हिजोको बेलामा अहिले चाहिँ मरेर गएको मान्छेलाई चाहिँ ऊ भन्यो नभन्नु, हिजोको दिनमा गिरिजाले आगो सल्काएर गए, देशमा आगो सल्काइदिए, त्यो आगो सल्क्यो होइन चाहिँ, अनि सबैजना आएर त्यो आगोमा चाहिँ मट्टी तेल थपे, बल्यो, दन्दन्ती पेट्रोल थप्दै बल्यो, अहिले देशै बल्यो।
हजुर हजुर
हाम्रो स्थिति हेर्नुहोस् न यार, तपाईँको स्थिति हेर्नुहोस्, मेरो स्थिति हेरौँ, हामी सबैको चाहिँ हाम्रो नेपालीहरूको स्थिति हेरौँ न, हाम्रो कहाँ पुगिसक्यो हाम्रो स्थिति हो।
हजुर।
त्यस कारणले मैले भन्न खोजेको ऊ परदेश बनाएको छ, परदेशको एकजना मन्त्रीको काम देखाइदिनुहोस् न मलाई, परदेशमा बस्ने चाहिँ ती चाहिँ भ्रष्टहरूको चाहिँ एउटा चाहिँ ऊ देखाइदिनुहोस् न मलाई, केही काम छ तिनीहरूको? गाडी चलाइरहेका छन्, आयुष गरेका छन्, आराम गरेका छन्, मस्ती गरेका छन्, मोज गरेका छन् यार होइन। यहाँ चाहिँ अनि सदनमा हेर्नुहोस्,
होइन, राजा यता हरिजी, राजाले पनि के नै खुइलाउनु भएको थियो र जुन महेन्द्र, राजा महेन्द्र र पृथ्वीनारायण साहब अरूले कसले मोज मस्ती गर्न बाहेक के गरेका छन्?
महेन्द्र हामीले त्यस्तो भोग्न, सुन्नुहोस्, त्यस्तो भोग्न पाएनौँ हामीले।
होइन, महेन्द्र र पृथ्वीनारायण बाहेक अरू कसले गरे गतिलो काम?
महेन्द्रले जे गरेका थिए नि यी दलालहरूले गर्नु। महेन्द्रको एउटा गीत काफी छ, म मरे पनि मेरो देश बाँचिरहोस्। यी दलालहरू त देशै मरोस्, जनता मरोस्, आफू मात्र बाँचिरहँ, आफू चाहिँ उता चाहिँ धन सम्पत्ति उता चाहिँ थुप्र्याइरहँ, आफ्ना छोरा भतिजा नाति नातिनाहरू सबै उतातिर पढाइरहँ, यो मरे मरुन् जेसुकै हुन् भन्ने खालको भनेपछि म मरे पनि मेरो देश बाँचिरहोस्। हेर्नुहोस् त कति राम्रो मनबाट होइन। मबिबी शाह भनेर चाहिँ गीतकार हो नि त, जो गीतकार साहित्यकार जो कलाकार छ, जो साहित्यको भावना छ, त्यसले देशलाई माया गर्छ। हाम्रो रात माया गर्दछ नि त महेन्द्रले। हो, महेन्द्र जतिको दिमाग तिमीहरूको हुने भयो नि छ नि त, तिमीहरूको चोर दिमाग।
होइन, गणतन्त्र लोकतन्त्र आएको पनि कति नै भएको छ र अब दुई गणतन्त्र लोकतन्त्रमा दुई चारवटा त्रुटि भए भन्दा पनि तपाईँहरू राजा नै सपना देख्दै हिँड्ने दिउँसै त।
हामीहरू भन न भाइ, हामीहरू के, हामीहरू, तिमीहरू नभन्नु के। त्यस कारणले मैले भन्न खोजेको यो देशमा अब पनि यसै गरी चाहिँ यिनीहरूकै पछाडि यिनीहरूकै अब नयाँ जोगीहरू देख्यौ, नयाँ जोगीहरूले खरानी घसेर आए, लोभ्याए यताउति होइन, यी कतातिर सहकारी फहकारी भनेर नयाँ जोगीहरू कतातिर चाहिँ दौडिरहेछन्, तिनीहरूको पनि विश्वास गऱ्यौँ हामीले, तिनीहरूलाई पनि तिनीहरूले त गर्छन् क्यारे भन्यौँ, यता दौड्यौँ उता दौड्यौँ, यता अताल्यौँ उता अताल्यौँ होइन, केही गर्दा पनि भएन।
हेर्नुहोस् त, हिजोका दिनमा सयौँ वर्ष राज त गरेकै हो राज।
अब हामी सबै भएर तपाईँ हामी सबै मिलेर अब राजाले ढोग्ने बेला भयो, आयो बेला देश बचाउने हो भनेदेखि होइन भनेदेखि यसै गर्ने भनेदेखि यसै गर्ने भनेदेखि
ढोक्छन् पत्याउँछन् पत्याउँछन् नेपाली जनताले, पत्याउँछन् नेपाली जनताले, ढोक्छन् खुट्टा।
यी दलालहरू दलाल
त्यही बुढो राजाको खुट्टा ढोक्न जान्छन्। तपाईँ नै हो हजुर, म रैती हो, तपाईँलाई मान्छु, तपाईँ नै सर्वस्व तपाईँ बन्नुहोस्, म चाहिँ तपाईँको पाउमै पर्छु भन्नु पर्यो होइन?
ए हेर्नुहोस्, झोले सुन्नु सुन्नुहोस्, रोहितीका कुरा होइन अहिले, सुन्नु सुन्नु, ढोक्न पर्यो त, बाउलाई ढोक्न के गाह्रो भयो त?
फेरि तपाईँहरू
बाउ भने होइन भने भर्खर भने बाउलाई ढोक्न कत्रो आइतबार भयो त? यी दलालहरूको खुट्टा ढोक्नुभन्दा त बाउ खुट्टा ढोक्नु न यार होइन, छिमेकी चाहिँ चोर काकाको खुट्टा ढोक्नुभन्दा त बाउको खुट्टा ढोक्नु राम्रो त हो। त्यस कारणले मैले भन्न खोजेको हामी सबै मिलेर अब चाहिँ अति भयो, अति भयो। सोच्नुहोस्, त्यो 2046 सालदेखि अहिलेसम्म क्यालकुलेटर गर्नुहोस्, तपाईँले केही भेट्नु भएको छ, केही पाउनु भएको छ, केही भएको छ?
हरिजी
हो, श्रीपेच हामी जलाउँछौँ, सरकार हामी चलिरहेको छ त, सरकार चलाउँछ, यहाँबाट कति चल्नु?
सर, हजुर सर, जुन मसान घाटमा जुन विलय भएको त्यो शैतानलाई, भूतलाई फेरि झाँग्री बसाएर तर्साएर फेरि जगाउने तपाईँहरू
हो, तपाईँहरू जस्तो गोबर ग्यासले गर्दा यस्तो भएको के चाहिँ मसान घाटमा कहाँ पुगे, मसान घाटमा कहाँ पुगेछन् राजा? मसान घाटमा कसले लग्यो? तपाईँहरू जस्ता चाहिँ, तपाईँहरू जस्ताले हो क्या? तपाईँहरू जस्तो गोबरमा गोबर भरेर दिमागले चाहिँ पुर्यायो नि त राजालाई त्यहाँ।
होइन, शासक सत्तामा त हुनुहुन्न नि खै।
हो, त्यहाँ गिदी भएको त राजतन्त्र फाल्यो नि त। अब सुन्नुहोस् होइन, हिजोको गुलाम बनेर हिजोको आशीर्वाद लिएर राजालाई जसरी चाहिँ फाले नि, यी सबै शोषण गर्ने सबै यी चाहिँ यो जति पनि छन् गुट छ नि, यो पार्टीका गुटहरू राजालाई जुन फाले नि, हो त्यस कारण यिनीहरू गोबर भरेर दिमागले फाले नि, हो त्यस कारणले गिदी भरेको भए त घरको बाउलाई यसरी फाल्दै फाल्दैन थिए।
होइन हरिजी, त राजा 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 भन्नुहुन्छ तपाईँहरूले, भने चोक चोकमा एक घन्टा पसल थाप्दै हिँड्नुहुन्छ। एउटा जुन राष्ट्रिय राजनीतिमै आएको रापरबा एकता भया खोइ, एकता भया खोइ,
ए भाइ, ए भाइ, ए भाइ, क्यामेरा लिएर त्यहाँ गएको छौ नि त माइती गरेर, त्यो चोकमा त्यो सटर त त्यहाँ हो नि त, त्यहाँ पसलमा त्यहाँ तिमी जान्छौ नि त, त्यहाँ सटरमा त्यहाँ पसलमा के के बिक्री भएको छ, कसो बिक्री भएको छ, त्यहाँ हो नि त माइती गर्न हो।
एकता भाग खोइ, राजावादी एकता भाग खोइ,
त्यस कारणले राजावादीले कहिले पनि सटर थाप्दैन, कहिले पनि पसल थाप्दैन, पसल थाप्न पर्दैन, पसल थाप्नु पर्दैन।
होइन एकता भाग खोइ, एकता भाग खोइ।
त्यस कारणले मैले भन्न खोजेको अहिले यति गर्दै गर्दाखेरि ओहो भरे चाहिँ भिडियो के के आउलान्, के चाहिँ कमेन्टहरू के के आउलान्, हरिदास पनि त अब पुरै राजावादी भएछ भन्लान्। हो, मलाई त्यो ढङ्गले देशलाई राष्ट्रलाई माया गर्दा राजावादी भन्छ भने मलाई आपत्ति छैन, केही पनि छैन। मैले भन्न खोजेँ मात्र यो देशको सचेत नागरिक, पटक पटक मैले भन्ने कुरो चाहिँ एउटा ओड बोल्ने गरेको छु मैले, म सचेत नागरिक हुँ, अचेत नागरिक होइन।
हजुर,
त्यस कारण जो सचेत नागरिक छ त्यसले देशको माया गर्छ, राष्ट्रको माया गर्छ। भनेपछि एउटा अभिभावक देशलाई गार्जेन खोइ त, गार्जेन चाहिएन देशलाई सम्हाल्नलाई, देशलाई चाहिएन खोइ त यहाँ के को राष्ट्रियता हो?
राष्ट्रपति हुनुहुन्छ, देख्नुहुन्न तपाईँले? राष्ट्रपति देशको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, देख्नुहुन्न क्या तपाईँहरूले?
होइन, सबैले देखिसकेका छन्, त्यही भएर त कमेन्टहरू आउँछ नि त, फेसबुकमा कमेन्ट आउँछन्, जहाँ पनि लहटेको लहटे गर्छन्। किन त भनेपछि त्यस कारण मैले भनेको छु, अब मेरो अनुरोध छ, पिण्ड खाने बेला बुझाइदिएर जाउँ, के बुझाइदिउँ पिण्ड पिण्ड।
होइन होइन हरिजी, यही गणतन्त्रलाई सुधार्न सकिँदैन र भने अगाडि बढ्न सकिँदैन?
अरे दलदलमा फसेको चिज के चाहिँ सम्हालिन्छ यार, हामी त दलदलमा फसेको।
होइन, गणतन्त्रमा दुई चारवटा खोट आएपछि त्यसलाई सुधार गर्ने,
मैले भन्न सुन्नुहोस्, होइन तपाईँ सुधार लाग्नु भने हेर्नु भाइ, तपाईँ पनि पिण्ड यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् पत्रकार भाइ है, तपाईँ सुधारतिर लाग्नु भने तपाईँले पनि पिन्नु खानुहुन्छ, तपाईँको छोरा नातिले पनि पिन्नु खान्छन्, सबैले पिन्नु खान्छन्, केही हुनेवाला छैन।
अगाडि बढाउन सकिन्।
सुधारतिर लाग्नु तपाईँले देख्दै देख्नुहुन्न, बुझ्नु भएन? यो पर्खिँदा पर्खिँदै त पर्खिँदा पर्खिँदै तपाईँले बुढो हुन्छ, तपाईँले पिण्ड खाने बेला हुन्छ, बुझ्नुभयो?
हरिजी, अब जुन हजुर
त्यस कारणले यो सुधार्नेतिर चाहिँ छोडिदिनुहोस्, अब केही हुँदैन, त्यस कति सुधार्नु होइन।
हजुर हरिजी, अब गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरि योभन्दा पहिला हाम्रा पुर्खाहरूले जुन शहीद भए, बलिदान दिए, अब के त यो फेरि गएको शमशान घाटमा पुगेको रास्ता फेरि आउनलाई के अब विद्रोहको आन्दोलन त होला,
अब सुन्नु सुन्नु, को कसले बलिदान गर्यो? यो बलिदानले केही खुत्याएन के, यो बलिदानले केही खुत्याएको भइहाल्छ नि।
हुँदैन?
यो बलिदानीले देश बेच्नेहरूलाई सहयोग गर्यो, दलालहरूलाई सहयोग गर्यो, भ्रष्टहरूलाई सहयोग गर्यो,
होइन, अब राजतन्त्र कसरी आउँछ भने के फेरि विद्रोह उत्रिन्छन् भने क्या सडकमा यत्तिकै सजिलैसँग यी नेताहरूले छोड
देशद्रोहीहरूलाई चारपाटी मुढाएर चाहिँ भन्ज्याङ कटाउनु पर्यो।
चारपाटा मोडेर भन्ज्याङ त केपी शर्मा ओलीजीले थाहा छ होला नि, प्रधानमन्त्री केपी शर्माजीले के भन्नु भएको छ?
देशद्रोहीहरूलाई होइन, ए ए भट्टराई ए
सामाजिक सञ्जालमा आएर हल्ला गर्ने, भड्काउने, यिनीहरूलाई थानकोट कटाउने, साकु कटाउने भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
कसले? प्रधानमन्त्रीज्यूले कसलाई भड्काउनलाई?
सामाजिक सञ्जालमा आएर उफ्रिने, कराउने, समाज भड्काउनेहरूलाई।
समाज भड्काएको होइन, समाज बनाउने व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नु पर्यो, इज्जत गर्नु पर्यो, के भनिरहेका छन् भनेर बुझिदिनु पर्यो। त्यस कारण मैले के भन्न खोजेँ भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ होइन, त्यस कारणले हजुरले पनि अब बुझिदिनु पर्यो, बुझेर बरु सबैजना मिलेर बरु पोको पारेर जसरी चाहिँ दरबार खोज्नु भएको थियो तिनीहरू बुझाइदिउँ भन्न खोज्छु कि म चाहिँ। त्यहाँ बुझायो भने कम्तीमा देशको शान्ति हुन्छ, देशको सुरक्षा हुन्छ, देश बाँच्छ। देश बचाउन तपाईँहरूको पनि त दायित्व छ नि, दायित्व छैन? सबैको दायित्व छ देश बचाउन लागि। त्यस कारणले यो चाहिँ मुठी बल गरेर चाहिँ जबरजस्ती चाहिँ अर्काको चाहिँ भरोसामा बाँच्नुभन्दा त्यो चाहिँ घाँडोको लोकतन्त्र गणतन्त्रलाई गाँडोतन्त्रलाई चाहिँ सम्हाल्नुभन्दा त्यो बरु लगाएर बुझाइदिउँ, आनन्द हुन्छ, धर्म प्राप्त हुन्छ, कम्तीमा नेपाली बाँच्छ, नेपाल बाँच्छ, देश बाँच्छ, राष्ट्रियता बाँच्छ, सबैजना भएर पोको पारेर शेरबहादुर देउबा होइन, हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, त्यसपछि गएर हाम्रो प्रचण्ड त अस्ति पनि कता बोले जस्तो लाग्छ, चाहिँ मुने पहिला त त्यो अलिकति मान्यता थियो, मूल्य थियो, कम्तीमा त इज्जत थियो, त्यो पनि त छैन अहिले त गइसक्यो के राजा भएको बेलामा त कम्तीमा भनेर बोलिसक्नु भएको छ, उहाँले त बुझ्नु भएको छ।
सर जुन अहिले हजुर अहिले हरिजी, जुन अहिले देशको नेतृत्व एमाले र काङ्ग्रेस मिलेर गठबन्धन गरेर देशको नेतृत्व गरिरहेको छन्, यतिखेर गणतन्त्रका पिता भनेका प्रचण्डजी पूर्वतिर जुन घर दैलो कार्यक्रममा हुनुहुन्छ र राजा पनि अहिले सडकमै उत्रिनु भएको छ।
र त्यस कारणले हो यसरी बुझ्दै जाउँ, अब बुझ्नु पर्यो, बुझ्नु पर्यो। हजुर,
अब प्रचण्ड पनि सडकमै, राजा पनि सडकमै, खास राज गर्ने यहाँ कसले गर्ने, प्रचण्डले या राजाले?
अब यो प्रचण्डले राज गरिसक्यो त, कस्तो कुरा, प्रचण्डको राज हेर्नु भएको तपाईँले?
फेरि घर दैलो चाटिरहनु भएको छ, देख्नुहुन्न?
प्रचण्ड ए घर दैलो पहिला जस्तो
पूर्वतिर केराको पातमा भात खाइरहनु भएको छ,
भात पकाएर खुवाउँदैनन्, खसी काटेर खुवाउँदैनन्, खसी लुट्न पाइँदैन, अब गोरु काटेर खान पाइँदैन।
देख्नु भएन पूर्वतिर खाएको?
अब अहिले त म माओवादी भन्नु लौरो झिकेर चाहिँ म पार्टीको त्यो पनि भन्नु परेन, म फलानु पार्टीको हजुर अब भनेर भन्नु त लौरो भित्रको लौरो निकालेर ढाड खुसाएन भने मलाई भन्नुहोस्। त्यस कारण अब यो दिन गइसक्यो कि जति गर्नु गरिसक्यो, कति खत्नु खप्नु, कति सहनु, कति गर्नु, हुनी हुनामी भइसक्यो। त्यस कारण मैले भन्न खोजेको सबैले बुझेर अब यो दल पार्टी सार्टी सब छोडिदिउँ, गणतन्त्र घाँडोतन्त्र यो सब के के तन्त्र, भूततन्त्र वर्तमान तन्त्र, यो के के तन्त्र, सबै तन्त्रलाई फुमन्त्र गरेर अब चाहिँ राजा ल्याउने काम चाहिँ तिर लाग्यो हुन्छ कि सबैजना
राजा ल्याउनतिर सबै लाग्छन् होइन?
लागे हुन्छ, लागे हुन्छ। त्यसमा देश बचाउने हो भने है, यो मैले किन बोलिरहेको छु भन्दाखेरि म एउटा यो देशको सचेत नागरिक हो, देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ। त्यस अर्थले मैले सबैलाई अनुरोध गरेँ, अब सबैजना होइन यो रक्तपात गर्नै पर्दैन। अहिले तपाईँ यस्ता बाउलाई ल्याउनुको लागि कुनै गाह्रो चाहिँ भएको छैन, बाउ अलिकति रिसा होलान्, अलिकति ल बा गल्ती भयो हाम्रो।
होइन, ज्ञानेन्द्रलाई त उहीँ आफ्नै परिवारको हत्या गरेको आरोप छ हजुर।
अरे यार यहाँ चाहिँ हत्याराहरू जीवितै छन्, यतातिर
अनि क्लिन चाहिँ नदिने, अनि त्यो चाहिँ हत्यारालाई फेरि बाउ भन्दै जाने।
हत्याराहरू जीवितै छन् होइन, जसले दरबार हत्याकाण्डमा संलग्न भयो उनीहरू जीवितै छन्, उनीहरूले यो देशमा सलबलाइरहेका छन्, अझ पनि सलबलाइरहेका छन्, अझ पनि सलबलाइरहेका छन् होइन।
खै दरबार हत्याकाण्डको बाट आफूलाई क्लिन चिट नपराउने।
ज्ञानेन्द्रमाथि दोष थोपारिएको हो, कुनै चाहिँ दोष छैन, कुनै चाहिँ दरबार हत्याकाण्डमा कुनै संलग्नता छैन राजा ज्ञानेन्द्रको होइन।
कतिले भन्दैछन् राजाले अलि बढी दायाँ बायाँ गरे भने, चुरीफुरी गरे भने चाहिँ तिनलाई फेरि छानबिन गर्ने, फेरि भित्रतिर हाल्ने कुरा भइरहेछ ज्ञानेन्द्रलाई।
त्यस कारण यो त बाना, यो त कसलाई, ओ my God, यो के भन्नु यार, सबै खुट्टा समाउँछन्, हात समाउँछन्, पुच्छर समाउँछन्, म्याउ गरेर मुख समाएर देखाउ न मलाई, ल समाइदेऊ त, एउटा मुख समाएर देखाउ त। त्यस कारणले होइन राजाको अगाडि रुजा,
किन के राजालाई छुने सक्दैन? त्यसो राजा के बाघै हुन्?
राजा अगाडि बिरालो रुजा जस्तो बाबुराम भट्टराई पनि राजाकै अगाडि सामान्य उभिएर गाली गरेको हिम्मत हेरौँ न, म यति हेर्न चाहन्छु। लौ त हेरौँ त, राजाको अगाडि पछाडि बोलेर फेरि म जाइदिन्छु भने जस्तो कहाँ हुन्छ र के होइन।
यसको मतलब राजाको अगाडि कोही उभिन सक्दैनन् होइन,
कोही माइकल लाल सक्दैन, कोही माइकल लाल सक्दैन।
सिट ठाडो बनाएर बोल्न सक्दैनन्।
अरे यार शिर राजाको अगाडि उभिएर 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 नजरमा नजर जुदाएर मात्र हेरेर देखाऊ के, बोल्ने कुरो त परै छाडिदेऊ, राजाको अगाडि नजरमा नजर मिलाएर उभिएर देखाइदेऊ होइन, त्यो बोल्ने त कुरै छाडिदेऊ होइन, मुखामा थुक आएछ भने मरिजाउँ यिनीहरूको
तर हिजो त लखटेका हुन् नि, तपाईँलाई थाहा छ नि दरबारबाट आउँदैन त्यसो।
छोडिदिउँ। त्यस कारणले बाउ भने बाउ नै हुन्छ, घरको गार्जेन बाउ, बाउ भएको घर र बाउ भएको नभएको घर यति मात्रै हेरौँ के होइन। बाउले होइन, बाउले आमालाई त हेपिहाल्छन् नि यार, आमालाई हेपिहाल्छन् हो।
हजुर
बाउ भएको घरमा हेर्नु, बाउले गलत बाटो कहिले हिँड भन्दैन, नचाहिने काम चाहिँ यस्तो गर्नु चाहिँ कहिले गर भन्दैन। त्यस कारण बाउले जहिले पनि गार्जेन भएर यो देशलाई गार्जेनको खाँचो भएर यो कुरा मैले भनिरहेको छु कि यो देशलाई गार्जेन भएन कि पार्टीगत भयो देश होइन, पार्टीगत भयो।
हजुर।
त्यस कारणले जहिले पनि अनि चाहिँ झोला बोक्ने ताली बजाइदिने होइन, ताली बजाउने अस्ति देख्नुभयो होला नि त यार, चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूकै पार्टीको मान्छे अस्ति देख्नुभयो नि त, के बोल्नुभयो सदनमा थाहा होला नि त होइन, उहाँ पोखरामा भएको घटनाको बारेमा यो मैले दोहोऱ्याइरहनु पर्दैन होला। भनेपछि अब यसरी देश कहिले कोही अब त म नेपेरेको मान्छे पेरेको छैन भन्ने पनि देखियो।
अब के त दुर्गा प्रसाईले राजा म ल्याउँछु भन्छन्, उता राप्रपाले म ल्याउँछु भन्छन्, तपाईँहरू जस्ता अभियन्ताहरू सडकमा चोक चोकमा म ल्याउँछु भन्दै हिँड्ने, ल्याउन चाहिँ कसले?
सुन्नुहोस् सुन्नुहोस्, अब दुर्गा प्रसाई त अब राजा आउने भयो भनेर त्यो पछि लागेको हुन्छन्। उनले हिजो चाहिँ माओवादी भने माओवादी पछि लाग्छन्, एमाले भने एमाले पछि लाग्छन्, उनीहरूले आफ्नो बचाउ कतातिर गर्न सकिन्छ त्यतातिर।
तपाईँ पनि त राजा आएर चाहिँ केही पाइन्छ कि भनेर पछि होला नि त।
त्यसो होइन होइन होइन, हरि उदासी आफ्नो पौरखमा बाँचेको छ, आफ्नो परिश्रममा बाँचेको छ। कसैले यो कुनै कुनै पार्टीले एक चाहिँ मलाई चामल किनिदिने हो र कसैको भजन किन गाउँ म? मेरो आफ्नै दुःख गरेको छु, आफ्नो मिहिनेत गरेको छु, आफ्नो परिश्रम गरेको छु, आफ्नो इमेजमा छु, नाम कमाएको छु मैले होइन। फलानु पार्टीले पार्टीको झोला बोक्यो भन्दाखेरि चामल किनिदिन्छ कि भरे चाहिँ तरकारी किनिदियो कि भनेर म हिँड्या हो र? किन भने त्यस कारणले मैले भनेको यो देशमा सुरक्षा चाहियो, हामी सुरक्षित हुनु पर्यो, काम गर्ने वातावरण सहज हुनु पर्यो। त्यसो राजाको पालाका चाहिँ हेर्नुहोस् त, त्यो तपाईँलाई थाहा होला नि त, वीरगञ्ज चिनी कारखाना खोइ होइन, हेटौँडा कपडा उद्योग खोइ होइन, विराटनगर जुट मिल खोइ, चोभार सिमेन्ट फ्याक्ट्री खोइ, सबै मिलेर पुगेन अझै भने के अब के चाहियो तिमीहरूलाई? भुत्राको गणतन्त्र लोकतन्त्र भन्छौ, अब अझै पनि पछि लाएर के खोज्या के? अब के खोज्या के? देशमा सबै सहज भएन, युवा चाहिँ किन विदेशिनु पर्यो? अब विदेशबाट पनि लहर्दैछ, जाने कहाँ होइन? त्यस कारण देशले दिनका दिन ऋण बोकिरहेछ। अब सुन्नुहोस्, कम्तीमा राजा हिँड्दा त अर्कै हुन्थ्यो नि माहौल, अहिले चाहिँ फलाना नेता आउँदैछ भनेपछि कालो झन्डा बोकेर बस्नुपर्छ यार, के भयो? त्यो सराप्छन्, गाली गर्छन्। अझ हामी त भन्छौँ, जस्तो सामाजिक सञ्जालमा आएर गाली गर्छन्, ए नगरिदिनु न, गाली नगर्नु भयो, गाली गर्नु हुँदैन भन्छु। अनि गाली चाहिँ किन गरेको भनेर पनि बुझ्नु पर्यो कि, सुध्रिनु पर्यो। कम्तीमा मौका त दिएको थिए नि जनताले यार, सुधार्ने मौका दिएको थिए, सच्याउने मौका दिएको थिए। त्यो सुधार्ने र सच्याउने मौका दिँदा दिँदा अझ पनि नसचेपछि गर्ने चाहिँ के त, के गर्ने चाहिँ के त?
अबको विकल्प राजा होइन?
विकल्प अरू केही पनि छैन अब, होइन? त्यस कारणले आज चाहिँ खुल्लियाम भन्लान्, कमेन्टहरू आउँछ, ओ हरिदास त बल्ल पो थाहा भयो, ए हरिदास त राजावादी भयो भनेर भन्लान्। त्यो नभन्नुहोस् तपाईँले, मैले त्यो भन्नु खोजेको होइन, मैले राष्ट्र र राष्ट्रियताको कुरा गरिरहेको छु। त्यस अर्थले यो देशलाई एउटा अभिभावकको खाँचो छ, गार्जेनको खाँचो छ, यो देशलाई गाइड गर्ने खाँचो छ। ए छरपष्ट छरिएका छन्, कोही के भएको छ, कोही, मैले भनिहालेँ जब घरमा बाउ भएन भनेदेखि छोराछोरीको अवस्था के हुन्छ, छोराछोरी के हुन्छन्, कोही गजडिया हुन्छ, कोही भाङ खान्छ, कोही धतुरो खान्छ, कोही बौलाउँछ, कोही जान खान्छ, कोही रक्सी खान्छ, विभिन्न हुन्छ नि। त्यस कारण एउटा छोराछोरीको भविष्य हुँदैन।
यसको तपाईँको भनाइअनुसार राजा आएपछि देश कायापलट हुन्छ, जुन हाम्रा युवाहरू जति विदेश गएका छन् तिनी सबै फिर्ता हुन्छन्, देशमा रोजगारहरूका मूलहरू फुट्छन् होइन?
सुन्नुहोस्, सुन्नुहोस्, मैले त्यो ए बाबा सुन्नुहोस्, एउटा कुरो म भन्छु है, अहिले पनि लोकतन्त्र गणतन्त्रको कुरा गर्छन् होइन, त्यो राजाले बनाएकै, राजाकै पालामा बनेका ती चाहिँ सरकारी अफिसहरू चलिरहेका छन्, सरकारी कार्यालयहरू चलिरहेका छन्, सरकारी स्कुलहरू चलिरहेका छन्।
त्यही भन्न खोजे।
भत्काउन त यार सक्छौ भने सक्छौ, तिमीहरूले बनाएर देखाउ न त, तिमीहरू भत्काउने बाहेक त बनाउन आउँदैन तिमीहरूलाई। भनेपछि अझ के राजालाई गाली गर्नु के, अझ किन राजालाई चाहिँ लखेट्नु के? कम्तीमा राजाले त्यति बेला राजाले आफ्नो हट नछोडेर यी नेपाली जनता मरे मर्छन् भनेर चाहिँ त्यो चाहिँ नदिए। त्यति बेला चाहिँ उनीहरूले चाहिँ राजा, यिनीहरू भन्छन् राजाले घुँडा टेके भन्छन्, के घुँडा टेक्छन् यार? त्यति बेला राजाले जनताको माया गरेर यिनीहरूलाई सुम्पे हेरौँ न त भने दिए। अहिलेसम्म हेर्नुहोस् त देशको स्थिति हेर्नुहोस् त, त्यति बेला पनि राजाले आफ्नो अरे नि मरे मर्छन् जनता भनेर भनेको भए के हुन्थ्यो होला कम्तीमा। अहिले यिनीहरूको हातमा अलिकति पावर हुँदा त यस्तो गर्छन् भनेदेखि राजाको त पूर्ण पूर्ण पावर थियो त त्यति बेला, खै त जनताको माया गरेर हुँदैन ल गरी खाऊ भनेर दिए, त्यो गर्दा पनि हुँदैन भनेदेखि अब बाउलाई ल्याएर गद्दीमा हाल्नु राख्नु सिवा अरू केही पनि छैन।
अहिले तपाईँहरू जस्ता राजा चाहियो भने उफ्रिनेहरूले राजालाई उकासेर म आउँछु भनिदिनु भयो।
हामी जस्ता ए भाइ हामी जस्ता भन्नु नि, या फेरि तपाईँहरू जस्ता भन्छ यार, मलाई मात्रै चाहियो देशमा राम्रो भनेदेखि यो देश राष्ट्र त बाँच्यो भने भोलि विदेश आएर लात्ताले हान्नुभन्दा त, विदेशको लात्ती खानुभन्दा त बाउको लात्ती खाऊ के सिक, बुझेनौ? पल्ला घरको चाहिँ मूल्य चाहिँ लात्ताले हान्नुभन्दा आफ्नो बाउको लात्ती खाऊ न त, बुझेनौ? छिमेकीले हान्दा छ त लात्ती, पटक पटक हान्छ त हो, त्यो चाहिँ त्यो उचालेर लात्ती खानुभन्दा त भाइ बरु आफ्नो बाउको लात्ती खानु सहनु राम्रो कि, बाउले त कम्ती अर्ती दिएर त लात्ती हान्छन्, यतातिर जानु पऱ्यो कि।
हुन्छ हरिजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.